गर्नको लागि जम्मा 4 किलो चान्चुनमा चाहिँ हामी जामाचोमा पुग्नेछौँ। पुरै पार्ट यहाँ ठ्याक्क यो।
साथीहरू, अब यो जामाचो जानको लागि हामी चाहिँ कलङ्कीबाट जाँदैछौँ। कलङ्की अन्डरपासबाट हामी यसरी जाँदैछौँ भने उता चाहिँ बस पार्कबाट नारायणगोपाल चौकबाट पनि आउन सकिन्छ। जहाँबाट आए पनि गहना पोखरी भएर बालाजु बाइपास भएर नागार्जुन दरबार हुँदै हामी जान्छौँ जामाचो। यो अन्डरपासको दृश्य पनि मजाले देख्न पाइयो। अब यहाँबाट हामी ठ्याक्कै अगाडि बढेर यहाँबाट पुरै माथि डाँडामा हेर्दाखेरि जामाचो डाँडा चाहिँ यहाँबाट देखिन्छ, मजाले देख्न सकिन्छ। त्यो माथि डाँडामा हेर्नुहोस् है, म ठ्याक्कै देखाउँछु। त्यो देखिएको ए यो डाँडा छ नि, त्यो डाँडा अलिकति जुम गरेर यता ल्याउनु, ठ्याक्कै यही डाँडामा हामी छौँ है।
डाँडो होइन, ल जुम यो डाँडा ठ्याक्क
बालाजु बाइपास हुँदै नागार्जुन दरबार हुँदै माथि जाने सर्ट हाइकिङ रुट।
यो हो जामाचो गुम्बा, यहाँ हामी पुग्दैछौँ। यता जान्छौँ। यो चाहिँ बालाज्यू बाइपास थ्रुबाट हामी यसरी जान्छौँ। अब यो बाटो जाँदै जाँदै अलिक पर पुगेपछि त्यहाँ चाहिँ दरबार छ, नागार्जुन दरबार। नागार्जुन दरबारबाट हामी माथि लाग्छौँ। यो ठाउँ ठ्याक्कै हो, यहाँ चेकपोस्ट छ। यहाँबाट चाहिँ हामी ठ्याक्क अब यहाँ सबै गाडी बाइक राखेर यतातिर लाग्छौँ। यहाँनिर कुनै कुनै आइडी कार्ड नभइकन जान पाइँदैन। यहाँबाट सुरु हुन्छ हाम्रो माथिको हाइकिङ। जामाचो जानको लागि हामीले यहाँ यो पत्र पनि काटिसक्यौँ। अहिले 100को पत्र काट्नु पर्ने रहेछ। यसरी काटेर यहाँबाट अगाडि बढेपछि यो सिधै गइयो भने बाइकमा जाने हो भने 150 रुपियाँ तिरेर माथि जान सकिन्छ। बाइकको 150, पर्सनको छुट्टै भयो। अनि अब यताबाट चाहिँ हाइकिङ रुट यहाँबाट सुरु हुन्छ। त्यो चाहिँ हाइकिङ रुट हो। ए जामाचो पैदल मार्ग भनेको छ नि, यो भन्दै यसरी हामी यहाँबाट ठ्याक्क अगाडि बढ्छौँ। जामाचो पैदल मार्ग हामी यसरी अगाडि बढेका छौँ। यहाँनिर चाहिँ जामाचो हाइकिङको लागि अब हामीले यहाँबाट हाइक सुरु गरेका छौँ सर है। यो ठ्याक्कै हामी बालाज्यू बाइपास आएर यसरी अलिकति वर आएपछि नागार्जुन जुन जङ्गलको बाटो हामी अगाडि बढ्दैछौँ। सुरु हुँदैछ हाम्रो हाइकिङ। अब यहाँबाट ल हेर्नुहोस् यो स्टेप, यसरी हामी अगाडि बढ्छौँ। खुट्टा माथि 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 बिस्तारै घुम्दै घुम्दै जान्छौँ। यहाँ पैदल मार्ग भनेर लेखिएको छ जामाचो है। हामी अब अगाडि बढ्यौँ। मजासँग अगाडि बढ्ने क्रममा सट्ट हेर्दैछौँ यहाँबाट चाहिँ कति रहेछ भने ठ्याक्कै ल हेर्नुहोस् त यहाँ। अब यहाँहरूले हाइकिङ गर्नको लागि जम्मा 4 किलो चान्चुनमा चाहिँ हामी जामाचोमा पुग्नेछौँ। अब जामाचो जानको लागि मैले भनिसकेँ यहाँहरूलाई, यी पैदल यात्रा हाम्रो यहाँबाट सुरु भएको छ। यो सिधै माथि देखिएको बाटो चाहिँ मोटरसाइकल मोटरबाट माथि पुग्न सकिन्छ भने हामी यताबाट यसरी आएका हौँ। अब यसरी आएर यहाँबाट ठ्याक्क माथि लागेपछि त्यहाँ जामाचो पैदल मार्ग भनेर यसरी स्पष्ट लेखिएको पनि छ। अब यो किलोमिटर त मैले यहाँहरूलाई बताइहालेँ। यसरी यहाँका बोर्डहरू पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमको बोर्डहरू, यो जनावरहरू, यो पन्छीहरू, एनिमल्स सबै पाइन्छ भनेर यहाँ स्पष्ट रूपले लेखिएको छ। अब हामी सुरु गरौँ है। यो बाटो अब निरन्तर रूपमा 4 किलो चान्चुन अब हामी हिँड्न थाल्यौँ। दरबार छ, फुलबारी दरबार पनि भनिन्छ यसलाई। फुलबारी दरबार आइसकेपछि चट्ट यहाँहरूले त्यहाँ 100 रुपियाँको टिकट काटेर यो जामाचो हाइकिङ रुट मजाले आउन सकिन्छ। यहाँहरूलाई हुन सक्नेसम्म के कस्तो छ त यहाँको वातावरण, यहाँ कसरी जान सकिन्छ, यी कुराहरू विस्तृत रूपले म देखाउन गइरहेको छु। यहीँ अब यो हामी शिवपुरी राष्ट्रिय निकुञ्जतिर लाग्यौँ। यहाँनिर हेर्न सकिन्छ मजाको भिर पहरा पनि छ है। यो किसिमको हाइकिङ रुट यसरी कतिसम्म यो स्टेप छ, कतिसम्म चाहिँ सम्म छ, म पुरै 4 किलोमिटरको देखाउँछु। तलतिरबाट हेर्नुहोस् है, हामी आएको रुट भयो, यो तल हाइवे भयो, हामी देख्न सक्छौँ। हेर्नुहोस्, हाइवे देख्न सक्छौँ। दर्शकवृन्द, हामी चाहिँ यो बाटो हाइकिङ गर्दैछौँ। यहाँहरूलाई पूर्ण रूपले देखाएको छु नि त बाटो त। मजाले यसरी जान सकिन्छ जङ्गलको बाटो, आनन्द छ मजासँग। किराको म्युजिक, झाउँकिरीको म्युजिक सुन्दै सुन्दै टक्क लाएर हामी माथिसम्म जान सक्छौँ। आनन्द छ, इन्जोएबल छ, प्रकृतिले पूर्ण रूपले भरिएको छ। यो जामाचो हाइकिङ जम्मा 4.25 किलोमिटर हाइक हो। टाइम चाहिँ धेरै लाग्दैन, तर अब डिपेन्ड अन वाक कति हिँड्न सकिन्छ त्यसमा भर पर्ने कुरा हो है। बाटो यस्तै छ, सबै रमणीय छ, रमाइलो खालको छ। ल, यहाँ चाहिँ वन्यजन्तुहरू पनि कहिलेकाहीँ देखा पर्न सकेछ, मृग, दुम्सी, यसरी अरू साथीहरू पनि जाँदै हुनुहुन्छ जामाचो हाइक। हाइकिङमा आउने क्रममा मजासँग ल हेर्नुहोस् है, यहाँको बाटो यस्तो छ। यतातिर पछाडितिर पनि म देखाउँछु हजुरलाई। यस्तो छ है, आनन्दित रूपले जङ्गलमा मजाले हिँड्न पाइन्छ। पुरै हेर्दाखेरि सबै सट्ट प्रकृतिले भरिएको छ, आनन्दसँग जान सकिन्छ। सुरक्षाको ग्यारेन्टी छ, त्यस्तो केही छैन। सुरक्षाकर्मीहरू बिचबिचमा हुनुहुन्छ। हामीलाई जान आउन एक्लै दुक्लै हिँडे पनि त्यस्तो आत्तिनुपर्ने ठाउँ छैन, एकदम ठिक छ। एकदमै प्रकृतिले भरिएको छ ठुलाएर। ल हेर्नुहोस् है सर, हामी यस्तो जङ्गलमा मजासँग प्रकृतिसँग रमाउँदै हाइकिङ गर्दै यहाँहरू पनि हाइकिङ आउन सक्नुहुन्छ मजाले। हेर्नुहोस्, काहीँ कतै केही देखिँदैन जबसम्म एउटा स्टेप नसकेसम्म। जङ्गलैभित्र एकदमै आनन्द मनमोहक भएर हिँड्न सकिन्छ एकदमै। बाटो यस्तो छ, कुनै पनि बेला आउन जान सकिन्छ। यो हाइकिङ त कस्तो लागिरहेछ हजुरलाई?
एकदमै यो सिँढी अलिकति ठाडै उकालो भए पनि तर यो चारैतिर चाहिँ नि यो हरिया रुख बिरुवाले गर्दाखेरि होइन एउटा छुट्टै किसिमको ऊर्जा चाहिँ नि शरीरमा आउने रहेछ क्या है।
आउने हो।
अब अर्को कुरो के छ भन्दाखेरि यो रुख बिरुवाले गर्दाखेरि यो प्रचण्ड गर्मीमा पनि खासै कुनै किसिमको गर्मी फिल नहुने पनि रहेछ साथी है।
प्रकृतिले पुरै भरिएको, अक्सिजनै अक्सिजन भएको होइन।
एकदम एकदम एकदम।
अब यत्रो ठाडै उकालो उक्लिँदाखेरि त कमसेकम थकाइ लाग्नु पर्ने हो नि, तर यहाँ त छुट्टै ऊर्जा आइरहेछ क्या, यस्तो ठाउँ रहेछ क्या वास्तवमा।
पर्ने हो, थकाइको अनुभूति छैन, आइरहेछ। ल हेर्नु, यो उकालो बाटो यस्तो छ, हामी मजाले उक्लिँदैछौँ यी। आहा, ल विशेष गरी आपतकालीन नम्बरहरू फर्किने समय 4:40, यहाँ क्लियर छ कि छैन हेर्नुहोस्।
यहाँबाट पनि हो।
यो बाटो हामी आयौँ। आपतकालीन नम्बरहरू पनि हामीले सेभ गरेर हजुरहरूलाई देखाउँदैछौँ। अब यहाँबाट एभरेज 3 किलोमिटर माथि जानुपर्छ। कुनै केही समस्या छैन, बिचमा आनन्दसँग अहिलेसम्म ठ्याक्कै स्टेप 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 आएको थिएँ। अब अलिकति तेर्सो बाटो आएको छ, कतिसम्म तेर्सो आउँछ त्यो हामी हेर्दै जाँदैछौँ। अब यहाँहरूलाई पनि मैले सम्पूर्ण देखाउने कोसिस गरेको छु, हजुरहरूले पनि हेर्नुहोला। यही ठ्याक्कै यो एउटा चेक पोस्ट पहिलो स्टेप आएको छौँ हामी। यहाँ चेक गराएर टिकट चेक गराएर मात्र जान पाइन्छ। यहाँ चाहिँ सम्पर्क नम्बरहरू छ, आपतकालीन सम्पर्क, बिचमा केही आयो अप्ठ्यारो पऱ्यो भने फोन गरेर पनि हामीले सुरक्षाकर्मीहरूलाई जानकारी दिएर यहाँबाट हामीले सुरक्षितसँग जङ्गलबाट बाहिर हुन सक्छौँ। कहिलेकाहीँ, सधैँ त हुने होइन, जङ्गली जनावरहरू आएर केही होला अथवा बाटो हराइएला कता कता होला भनेर उहाँहरूले सुरक्षाको लागि नम्बरहरू प्रदान गर्नुभएको रहेछ। टिकट चेक गर्दै हामी सर्वसाधारणको लागि यहाँ सुरक्षाको लागि बस्नुभएको छ। यहाँ पोस्ट राखेर, सानो पोस्ट राखेर बस्नुभएको छ। साथी हो, अब हामी जामाचो जाने क्रममा तलबाट सिँढी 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 भएर आयौँ, त्यहाँनिर टिकट चेक गरायौँ। अब यहाँबाट फेरि यसरी स्टेप स्टेप सुरु भएको छ। यहाँ हेर्नुहोस्, स्टेप स्टेप सुरु भएको छ। अब यहाँबाट चाहिँ हामीले माथि जाने क्रममा हेर्नु है, यो माथि जानुभन्दा पहिला यहाँ कति किलोमिटर बाँकी छ त? अब हेर्नुहोस्, यहाँ देखिन्छ जामाचो 3 किलोमिटर बाँकी, जामाचो 3 किलोमिटर बाँकी। ल अब हामी चट्ट लगाएर यही उकालो आरामले हिँडौँ, टक्क लगाएर। अब 3 किलोमिटर हिँड्न टाइम चाहिँ लाग्दैन, तर हामी त खेल्दै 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 हिँडेका छौँ। यो टोटल भनेको तपाईँको 1 घन्टाको 1.5 घन्टाको हाइक हो यो। बिस्तारै हिँड्यो भने 3 घन्टा पनि लाउन सकिन्छ है। पुरै सहरको नजिक, आज कहाँ जाने भन्नु पर्दैन, एकदमै नजिक। बालाजु बाइपास आएपछि सट्ट 100को टिकट काट्यो, सर्लक्क उक्ल्यो, पुरै रिफ्रेसमेन्टको लागि। हेर्नु, स्वास्थ्य पनि भइयो, फ्रेस पनि भयो, अक्सिजन पूर्ण रूपले लिन पाइयो, स्वास्थ्य नै धन हो। आस्व आहा, आफ्नो स्वास्थ्य आफ्नै हातमा गर्नको लागि यहाँ मजाले हाइक आउनुहोस्, रमाएर जानुहोस्। यहाँ आइसकेपछि खानु पर्दैन, किनभने भरपुर 60% अक्सिजनले हामी अगाउँछौँ। हेर्नुहोस् है, बाटो त एकदम विशाल राम्रो बनाएको छ सबै ठाउँमा, कहीँ केही अप्ठ्यारो छैन, डर छैन। बिचबिचमा सुरक्षाकर्मीहरू बसिरहनु भएको छ। यसरी आनन्दसँग हिँड्न पाइन्छ। ल कहीँ यसो देखाइदिउँ भने पनि यस्तो छ बाटोको। साथीहरू मजाले माथि हिँड्दै हुनुहुन्छ। हाइकको लागि, सर्ट हाइकको लागि एकदमै आनन्द। म धेरै हिँड्न सक्दिनँ, 2-4 किलोमिटर भए हिँड्छु भन्नाले जान 4 किलोमिटर, झर्न 4 किलोमिटर, जम्मा 8 किलोमिटर हाइक गऱ्यो। वान डे इन्टरटेनमेन्टको लागि त फर्स्ट क्लास छ, सहरको नजिक, अनि के चाहियो, प्रकृतिसँग मजाले रमाउँदै ट्याक्क योजना बनाउने, ठ्याक्क उठ्ने, सट्ट हिँडिहाल्ने। आज जामाचो, मेरो भिडियो हेरेपछि जामाचो गइहाल्ने, यसरी सजिलो हो। मैले पुरै भिडियो बनाइदिएछु तलदेखि माथिसम्म कस्तो बाटो छ। यो 4 किलोमिटरकै भिडियो बनाएको छु मैले। टक्क लगाएर हेर्नुहोस्, यस्तो यस्तो गरी जान सकिन्छ भने यहाँनिर सुरक्षाको लागि राखिएको नम्बर, जाने बाटोको डिरेक्सन सब दिएको छु मैले। हेर्नुहोस् अब माथि मजाले जान सकिन्छ। ए बाटो यस्तो छ, यो जङ्गल भयो, तलबाट नि यसरी मजाले पुरै जङ्गल छ। अहिले हामीले यो माथि पनि रुखै रुख भएको हुनाले डाँडा काँडा पनि देखाउन पाएको छैन। अलि माथि गएपछि देखिएपछि यहाँलाई यही भिडियो मार्फत अन्तिममा हेर्नु होला। पुरै काठमाडौँ भ्यालीको कहाँ कहाँ हेर्नुपर्छ माथिबाट सब देखाउँछु, तर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर साथी हो थोरै सम्म ठाउँ आएको छ। हामीले एक स्टेप पार गरेर 2 किलोमिटर पार गर्दाखेरि सम्म आएछ। घना जङ्गल छ। यो घना जङ्गलको बिचमा घाम लाग्दाखेरि पनि भित्र त्यति घमाइलो हुँदैन, शीतलता छ, प्रकृतिले भरिएको छ। मजासँग यस्तो किसिमको पुरै जङ्गल छ, बिचमा बाटो छ, यसरी मजाले जान सक्ने। अनि यो सबै ठाउँ अलमोस्ट यस्तै छ, कहीँसम्म थोरै थोरैसम्म छ, नत्र अक्सर स्टेपै स्टेप रहेछ यो बाटोमा। जम्मा 4 किलो 4.25 किलो भनौँ न, 4.25 किलोमिटर हाइक गर्दाखेरि प्रायः स्टेपै पाउनुहुन्छ। अब मैले दुई ठाउँमा सम्म सम्म थियो, अलिकति देखाइहालेँ। अब हामी फेरि यहाँबाट स्टेप सुरु भएको छ ल। घना जङ्गलको बिचमा यहाँ विशाल चट्टान जस्तो छ यो। कस्तो आकृतिहरू छ नि हेर्नु त, ठ्याक्कै हात्ती जस्तो आकृति छ यो। परबाट हेर्दाखेरि ठ्याक्कै हात्ती जस्तो आकृति छ। यो नेचुरल हो, फेरि कुनै आर्टिफिसियल होइन। आकृति नै आकृति छ यसरी। यहाँ अब स्टेप सुरु भएको छ। शीतल छ, आनन्द छ, कुनै केही छैन, कुनै डिस्टर्ब छैन। हेलो, कुनै डिस्टर्ब छैन है, एकदम राम्रो छ। फुल्ली इन्जोय गर्नुभएको छ नि?
एकदम एकदम मजा आइरहेको छ।
हामी एभरेज 2 किलोमिटर आयौँ होइन?
2 किलोमिटर।
ल, तर बाटो भने अति राम्रो छ, अति।
बाटो चाहिँ नि कस्तो रहेछ भन्दाखेरि एकछिन सिँढीमा हिँड्यो होइन, फेरि सम्म बाटो आउने, सिँढीमा हेरेको ठक्कै चाहिँ नि त्यो सम्म बाटोमा मेटिने होइन, फेरि चाहिँ नि सिँढी बाटो, फेरि सम्म बाटो, एकदमै मजाको चाहिँ नि वे रहेछ क्या वास्तवमा।
हो, फेरि सम्म बाटो आउने। हो। अब हामी एउटा डाँडो कटेर तल्लो भन्ज्याङ आयौँ, त्यो भन्ज्याङ कटेर यहाँ तेर्सो लाग्यौँ। अब यो माथि भन्ज्याङ, यो डाँडो हामी चढ्दैछौँ। ल हेर्नु, साँच्चै स्वर्गीय आनन्द के हेर्नु, आम्मामा सर्र दुलोबाट टक्क निस्केर हिँडे जस्तो मजाले। बाटो पनि त्यस्तै छ ठ्याक्क, सर्र जति हिँडे पनि जङ्गलको बिचमा। यसरी यहाँ अगाडि पनि त्यस्तै छ, हेर्दाखेरि बाटो जस्तो छ दुलो। ल सट्ट यहाँ हेर्ने एउटा यो नेचुरल ढुङ्गा, कस्तो मजा, केही न केही आकृति बनेकै छ, काहीँ न काहीँ केही न केही आकृति बनेकै भेटिन्छ, त्यस्तै जङ्गल। आहा, ल सट्ट लगाएर यो दुलो भन्दै माथिसम्म मान्छे आउने जाने क्रम बढिरहेको छ। ठ्याक्क हामी यहाँ आइपुग्यौँ। यो भाग चाहिँ जामाचो, यो ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हामी पुग्दैछौँ। मैले तलबाट पनि यहाँहरूलाई देखाएको थिएँ जामाचो जाने भनेर। यसरी यो रुटबाट हामी आएको। हेर्दै कस्तो डरलाग्दो, एकदम दुलो जस्तोबाट हिँड्नुपर्छ कि यस्तो हेर्नु। अब यहाँबाट अलिकति खुल्ला भएको हुनाले यहाँबाट सिटी देखिन्छ। सिटी देखियो, यो बालाजु यहाँनिर देखिन्छ। काठमाडौँ सहर मजाले देखियो। यहाँको भ्यू हेर्ने हो भने त अचम्मै खालको छ।
यहाँनिर मान्छे चट्टा पिकनिक सिकनिक पनि मनाउँछन्, ड्राई पिकनिक। यहाँ तल म स्वयम्भूनाथ देखाइदिन्छु यहाँहरूलाई।
देखिएको छ साथीहरू। अब हामी चाहिँ नि त्यो माथि चाहिँ नि
स्वयम्भूनाथ मन्दिर, यहाँ ठ्याक्कै स्वयम्भूनाथ विराजमान हुनुहुन्छ।
जामाचो भन्ने चाहिँ डाँडो हो।
यो चाहिँ
चाहिँ नि हामी अझ जानुपर्ने
स्वयम्भूदेखि यताको जुन बालाजु एरिया भयो।
सुस्ताउने ठाउँ पनि हो। त्यो माथि
यहाँ सिटी सकेसम्म भरपुरले देखाउने कोसिस गरेको छु मैले। यो कलङ्कीलाई पनि एकचोटि जुम गरेर हेरौँ। यो कलङ्की एरिया, कलङ्की एरिया यहाँबाट कति भ्याइन्छ त्यति मैले पुरै खिचेर यहाँलाई देखाएको छु। ल हेर्नुहोस् है कस्तो आनन्द छ। अब यो उता पर कुहिरो लागेको फुलचोकी डाँडा पनि अलिअलि देख्न सकिन्छ। यो भ्याली पूर्ण रूपले हेर्न सकिन्छ। अझ माथिबाट कति देखिन्छ म यहाँहरूलाई सबै देखाउने कोसिस गर्छु। धन्यवाद। यो तेस्रो भन्ज्याङ लगभग पार गऱ्यौँ हामीले, अब धेरै छैन, अब 1.25 किलो जति होला कि यहाँ कति छ हेर्छौँ। यहाँ आपतकालीन नम्बर यहाँ पनि हामीलाई उपलब्ध भएको छ ल। हेर्नु, यो पनि तपाईँहरूलाई यो भिडियोमा त मस्ट इम्पोर्टेन्ट भयो नि। ल, आपतकालीन सम्पर्क नम्बर ट्याक्क चाहिएको खण्डमा यहाँ सम्पर्क गर्नु होला, कुनै अप्ठ्यारो परेको खण्डमा। ल, अब हामी सम्मसम्म ठाउँ आइपुगेका छौँ। यो तेस्रो भन्ज्याङ, फेरि यहाँबाट स्टेप सुरु हुन्छ। अब अलमोस्ट लास्टै हो, यसमाथि जामाचो पुगिहालिन्छ। जामाचो पुगिहालिन्छ, जामाचो हाइक। तेस्रो भन्ज्याङ मैले यहाँहरूलाई बाटो देखाइहालेँ। अब बिस्तारै माथि गइसकेपछि चट्ट आनन्दको देखिन्छ। अहिले उकालोमा हल्का फुल्का त पसिना आइहाल्छ, पसिना काट्दै त्यो पनि जङ्गलको बिचमा आनन्दसँग झ्याउकेरीको गुनगुनाइसँग हामी लाग्दैछौँ मजाले। यहाँहरूले पनि यसरी हाइक गर्नु होला, स्वस्थ तन्दुरुस्त बनिन्छ। स्वास्थ्यको लागि पनि लाभदायक हो, अक्सिजन पाइन्छ। मजासँग पुरै आहा सुन्दरताले भरिपूर्ण जामाचो। ल हेर्नु है, ट्याक्क देखियो माथि जामाचो। ओके, तलबाट सङ्घर्ष गर्दै स्टेप चढ्दै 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 हामी आइपुग्यौँ। मोटर बाटो पनि ट्याक्कै भेट्यो।
यो चाहिँ नि गाइस, मोटरबाट आउँदाखेरि चाहिँ नि तपाईँहरूले यो
यहाँ हामी ठ्याक्कै भेट्छौँ।
पर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ।
घुम्दै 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 मोटर बाटो चाहिँ
हामीहरू चाहिँ नि तपाईँको यो यो हाइकिङ वेबाट आयौँ भने साथीहरू, तपाईँहरू गाडीबाट आउने भयो भने यो वेबाट
यहाँबाट आयौँ। अब यहाँ चाहिँ एउटा इन्फर्मेसन भिडियो दिएको छ, यसको नाम हो जामा
अब यहाँबाट हामी माथि
चो।
गइसके पछाडि चाहिँ हेर्नुहोस्, यो पनि तपाईँको गाडी आउने बाटो है साथीहरू, यहाँबाट हेर्नुहोस्।
यताबाट चाहिँ भीमढुङ्गा जाँदो रहेछ है, भीमढुङ्गा। अनि यो चाहिँ जामाचो भयो, फुलबारी, हामी जाने चाहिँ फुलबारीतिर भयो होइन।
फाइनली गाइस हामी गामासोमा आइपुगेका छौँ। हेर्नुहोस्,
यताबाट चाहिँ ठ्याक्कै यो भीमढुङ्गा होइन
ओके गाइस,
हो कि के हो यो? भीमढुङ्गा हो, भीमढुङ्गा क्याम्प यस्तो रहेछ है।
अब हामीहरू चाहिँ
जाने यसले हेर्नु होला भिडियो मजाले। ल यो इन्फर्मेसन पनि मैले यहाँ कैद गरेको छु। यो बाटोबाट चट्ट रहेछ, अलिकति उक्लेपछि गामाचो हाइकको लागि हामीले कम्प्लिट गर्नेछौँ।
जामाचो यो एकदमै शिवखोरी डाँडाको एकदम
फाइनली गाइज हामी आइपुग्यौँ। ल हेर्नुहोस् है गामाचो।
अवस्थित एउटा गुम्बा चाहिँ रहेको छ साथीहरू।
ओके
र यहाँसम्म आउनु चाहिँ एक किसिमको एकदमै एडभेन्चर्स पनि हो र साथसाथै यो हाइकिङको लागि चाहिँ एकदमै उपयुक्त चाहिँ ठाउँ रहेको छ। काठमाडौँ एरियामा एकदमै नजिक रहेको चाहिँ नि एकदमै हाइकिङ गर्नुको लागि one of the best place in the Kathmandu है गाइस।
ल यहाँको वातावरण पनि हामीले सबै देखायौँ।
तपाईँहरू पनि
यो हेर्नुहोस् हामी आउने बाटो यही हो, यहाँबाट ठ्याक्कै हामी आएको। अब यहाँबाट कति सकिन्छ म साथीहरूलाई पुरै देखाउने कोसिस गर्छु।
एकदमै
यो गामाचो हामी आइपुग्यौँ।
गाइस, यो माथि आइसकेपछि चाहिँ तपाईँहरूलाई सुविधाहरू हेर्नुहोस् है, पानीदेखि लिएर तपाईँहरूको काँक्रोहरू, पानीपुरी, सम्पूर्ण खानाको व्यवस्था तपाईँहरूलाई चाहिँ यहाँ गरिएको छ साथीहरू।
माथि टावरको पनि सुविधा रहेछ। हेलो नमस्ते,
हेर्नुहोस् यहाँ चाहिँ विभिन्न ठाउँहरू।
यहाँ
चिया पनि पाइन्छ दाइ।
चिया नि पाइन्छ।
ब्ल्याक टी, काँक्रो, चटपटे, पानी, चाउचाउ सबै।
ओके, यो जामाचोको टावर हो यो। ओके, हामी माथि चढ्न मिल्छ यसमा? मिल्छ। टिकट काट्नुपर्छ?
पर्दैन।
पर्दैन है। ए माथि टिकट काटेर यहाँबाट भ्युज हेर्न मिल्यो होइन, जताको भ्युज हेर्नु पनि मिल्यो। ओके, यहाँबाट बिना टिकटमा अब पुरै सहरको
यो त चाहिँ अलिकति पातलो बस्ती रहेछ है।
दर्शकवृन्द हामी रिसेन्टली ठ्याक्कै गामाचो आइपुगेका छौँ। यहाँबाट सिटीको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो भयो सुन्धारामा रहेको धरहरा। आज कारणवश यहाँबाट फुलचोकी देख्न चाहिँ अलिक गाह्रो पऱ्यो, कुहिरोले ढाकिरहेको छ। एयरपोर्ट देख्न सकियो।
सुन्धारा
यो त तारकेश्वर पनि देखिँदो रहेछ यहाँबाट। विशेष त हामी जामाचो
काँक्रो चटपट खरबुजा छ है।
गुम्बामा आइपुग्यौँ। जामाचो गुम्बा यही होइन त?
हजुर,
ल, अनि तपाईँहरू यहीँ बस्नुहुन्छ?
काँक्रो पनि छ, स्पेसल लोकल काँक्रो।
यहीँ बस्नुहुन्छ कि तलबाट आउनुभएको?
हजुर, हामी तल फुलबारी गेटबाट बिहान बोकेर आएको काँक्रो, भरे फेरि फर्किने तलै।
ए अनि फेरि भरे फर्किने।
हजुर,
हस्, ल हामी अब एउटा भिडियो बनाऊँ है त।
काँक्रो छ है, चिया पनि भन्छ।
चिया पनि बन्छ होइन, सुविधा त सबै छ यहाँ। काँक्रो खान पाइन्छ, चिया खान पाइन्छ, चटपटे खान पाइन्छ, बिस्कुट चिया खानको लागि कुनै असुविधा छैन। माथि आइसकेपछि मजाले खान पाइन्छ।
यस्तो किसिमको गुम्बा यहाँ निर्माण भएको रहेछ। यो जामाचो सर्ट हाइकको लागि पूर्ण रूपले हामी यहाँ आइपुगेका छौँ। यहाँनिर यो जामाचोको इन्फर्मेसन पनि दिएको रहेछ। नेपाल तामाङ गुम्बा सेवा यहाँनिर इन्फर्मेसन पनि दिएको छ, मजाले पढ्न सक्नुहुन्छ। यो चाहिँ 2058 4 25 गते चाहिँ उद्घाटन भएको रहेछ यो बनाएर। नागार्जुन जामाचोमा भगवान गुरु पदमसम्भवको ढुङ्गाको मूर्ति स्थापना भएको रहेछ। यो हो गुम्बा। एउटा फोटो पनि म लिइदिन्छु। यहाँ भित्र जान मिल्छ? हामी मिल्छ है। यहाँ व्यवस्थापन समितिले हामीलाई यो भित्रबाट जाने अनुमति दिएर म यहाँ एउटा भिडियो बनाउँदैछु। यस्तै एकदमै राम्रो बनाइएको रहेछ यो स्ट्याचु भनौँ। मौरीले मलाई समातिरहेछ। यहाँ भित्रको मूर्ति पनि यस्तो किसिमको छ, हेर्नु होला। जामाचो यसै स्थानबाट सिटी पुरै यहाँलाई म देखाउँछु एकपटक, जति देखिन्छ यहाँले सर हेर्नु होला देखिएको जति। यो ठाउँमा हामी पहिला पनि आएका थियौँ। यसमा बाइक गाडी लिएर आउन सकिन्छ मजाले। यस्तो किसिमको वातावरण यहाँ सहरको देख्न सकिन्छ है। यो चन्द्रगिरी यहाँबाट देख्न सकियो, चम्पादेवी देख्न सकिन्छ। यहाँ सहरको सिटीको वातावरण आज अलिकति वातावरणले साथ नदिएको हुनाले पनि त्यही पनि सहर त मजाले देखिएको छ। हेर्नुहोस् है यहाँनिर। म स्वयं आफै उपस्थित भएर यो भिडियो बनाउँदैछु। सहरको वातावरण कस्तो छ होला भने यहाँबाट सहर मजाले देख्न सकिन्छ। यो जामाचोमा आएर यहाँको इन्फर्मेटिभ भिडियो हजुरहरूलाई म दिँदैछु। हेर्नुहोस्, तल हेर्दाखेरि नै अचम्म छ, हामी कहाँबाट आयौँ भनेर म देखाउँछु है यहाँलाई। हेर्नुहोस् है, यहाँ टक्क लाएर यो पुरै पार्ट हेर्नुहोस् त, यो पुरै पार्ट यहाँ ठ्याक्क यो नागार्जुनको बाटो हेर्नुहोस्, यो डाँडै डाँडा यति मोटर बाटो आउने हो भने यो भागबाट फेरि यहाँनिरबाट देखिन्छ, देख्न गाह्रो भयो। यो जङ्गल जुन छ यो जङ्गलबाट यसरी यो डाँडै डाँडा भएर आउने हो। यो डाँडा हेर्नुहोस् है, यसरी यो डाँडै डाँडामाथि यहाँनिर यो तल्लो डाँडामा चाहिँ ठ्याक्कै दरबार छ, राजदरबार। त्यहाँबाट माथि यो डाँडै डाँडा डाँडै डाँडा भएर हामी सिधै यसरी आउन सक्छौँ। यसको मुनिबाट घुम्दै आउने मोटर बाटो पनि छ। मोटर बाटो आउनु चाहिँ 16-17 किलोमिटर टाढा छ, अलिक गाह्रो छ। यो बजारलाई जति देख्न सकिन्छ मैले यहाँलाई कोसिस भए जति देखाएको छु। कस्तो छ सिटी, कति भद्रगोल छ, कति राम्रो छ, यी सबै यहाँबाट देख्न सकिन्छ। कतै कतै जङ्गल छ, कतै कतै के छ। आज उता खुब पानी परिसक्यो होला नि त, सुन्धारातिर, सुन्धारादेखि उता पानी परिरहेको छ। त्यही भएर हामीले पुरै चाहिँ देख्न सकेनौँ भिडियो।
अब जति जङ्गल यति मिलेको जङ्गल छ, यति मिलेको जङ्गल छ कि अचम्मको छ। अचम्म प्रकृतिले पुरै भरिएको, जति हेरौँ त्यति हेरौँ हेरौँ लाग्ने खालको छ। सम्पूर्ण सहरको दृश्यसहित जामाचो घुम्नै पर्ने ठाउँमध्येको ठाउँ हो जामाचो। ल हेर्नु, जामाचो यसरी घुम्दाखेरि पुरै सिटीको दृश्य देख्न सकिन्छ। यहाँबाट हेरौँ, यो चाहिँ अब समाधि स्थल देखिन्छ कि देखिँदैन, अलिकति गाह्रो गाह्रै पऱ्यो। यो स्विजरल्यान्ड पार्क र यो कालु पाण्डेको समाधि स्थल। यता यस्तो खालको वातावरण देखिन्छ। यहाँलाई सकेसम्म माथि टावरबाट के देखिन्छ जम्मै देखाउने कोसिस गरेर देखाइरहेको छु। हेर्दै जानु होला। हामीले कल्पना गरे भन्दा पनि अति सुन्दर, त्यति नै हेरिरहँ जस्तो, आँखै नझुक्याइकन हेरिरहँ ननिकालौँ जस्तो जङ्गल, यति मिलेको जङ्गल छ, सायद अन्त त्यस्तो छैन होला, त्यति गाह्रो छ। जामाचोको दृश्य यहाँलाई मैले यो पनि देखाउने प्रयास गरेको छु। यताबाट यो पुरै स्विजरल्यान्ड पार्क, कालु पाण्डेको समाधि स्थल, यिनीहरूलाई पनि अघि जुमबाट भयो, अहिले यसरी नर्मल तरिकाबाट पनि मैले देखाउन सफल भएको छु। यो जामाचोको सबै दृश्यहरू देखाएको छु, हजुरहरूले पनि हेरेर यहाँको सर्ट हाइक गर्नुहोला। सिटीबाट एकदम नजिक सर्ट हाइक, पुरै प्रकृतिले भरपुर भएको ठाउँ, यहाँहरूले पनि भिजिट गर्नुहोला। र घुम्नै पर्ने ठाउँमध्येको एउटा ठाउँ पनि जामाचो।
पानी परेको।
यताको दृश्य चाहिँ राम्रो देखेको छ। ललितपुर काठमाडौँतिर पनि पानी परिरहेछ।
आइरहेछ, यतै आइरहेछ।
कस्तो राम्रो भ्यू हेर्नु न, त्यो पानी परेको अलग्गै के। उता फेरि घाम लाग्छ बिचमा हेर्नु त।
त्यति मात्रै।
यहाँबाट पुरै देख्न सकिन्छ यो तिन पिप्ले भयो यहाँनिर। यहाँबाट ओखरपौवा हुँदै तल डम्पिङ साइट जाने बाटो यो भयो। जान्छु, यो तल जाने बाटो छ नि, त्यो डम्पिङ साइट जाने, माथि ओखरपौवा। अनि यो माथि कुहिरो लागेको कारणले गर्दा हामीले ठ्याक्कै ककनी देख्न सकेनौँ। ओखरपौवाको बिल्डिङ चाहिँ अलमोस्ट देखिएको छ, है स्कुलसम्म देखियो। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। कृपया एउटा सब्सक्राइब गरिदिनु होला ताकि म पनि नयाँ नयाँ भिडियोहरू यसै गरी हजुरहरूको माझ ल्याउन सकौँ। धन्यवाद। एकदमै राम्रो बनाइ।